आजको ग्रहफल।
नमस्कार, रेड मिडियामा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल भदौ महिनाको 24 गते सोमबार, तदनुसार 9 सेप्टेम्बर 2024। हामीलाई स्वदेश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ र आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। हजुर, हामीले हरेक दिन 12 राशिका ग्रहफल लिएर आउने गरेका छौँ र ग्रहफलको साथमा ज्योतिष सम्बन्धी विशेष ज्ञान पनि लिएर आउने गरेका छौँ। यसको लागि यतिखेर हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेव, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको सूर्योदय 5:46 र सूर्यास्त 6:15 हुनेछ। त्यसैगरी चन्द्रमा आज तुला राशिमा रहनेछ। पञ्चमी तिथि, स्वाति नक्षत्र, ऐन्द्र योग, बालवकरण रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजका दिन नवीन कार्यमा हात नहाल्नु नै राम्रो हुनेछ। धार्मिक कार्य गर्नु शुभ छ। पढाइमा रुचि बढ्ने दिन छ। वैदेशिक यात्राको योग देखिन्छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन व्यापार व्यवसायमा अर्थप्राप्तिको समय छ। परिवारमा माया प्रेम सद्भाव रहनेछ। वैदेशिक यात्रामा भाग्य राम्रो छ। विद्यार्थीहरूका लागि पढाइ राम्रो हुने दिन रहेको छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन यात्रामा शुभ फल प्राप्त हुनेछ। अध्ययन अध्यापनमा सफलता मिल्नेछ। चर्मरोग देखा पर्न सक्नेछ। काम गर्दा विचार पुर्याएर गर्नुपर्ने दिन छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन मित्रसँग वैचारिक मिलापको योग रहेको छ। आर्थिक यात्रामा प्रवेश गर्नु राम्रो हुनेछ। स्वास्थ्यमा सामान्य विकार आउने दिन छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन यात्रा गर्दा दिनको पूर्वार्धमा नै गर्नुपर्नेछ। आफ्नो क्षेत्रमा प्रभुत्व बढाउन सफल भइनेछ। नयाँ कार्यमा केही बाधा आउन सक्नेछ। व्यापार व्यवसायमा आंशिक लाभ देखिन्छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन व्यापार व्यवसायमा शुभ छ। राजनीतिक क्षेत्रमा सफलता मिल्ने दिन छ। कार्य गर्दा मतभिन्नता हुन सक्ने हुँदा त्यसबाट जोगिनु पर्नेछ। साथीहरूबाट हल्का खर्च हुने दिन छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन जग्गा सम्बन्धी काममा व्यय हुने योग छ। आफन्तहरूबाट धन खर्च हुने समय छ। पराक्रमले केही कार्य सिद्ध हुने देखिन्छ। अध्ययनार्थीहरूका लागि दिन राम्रो रहेको छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन नयाँ जिम्मेवारी प्राप्त हुने दिन छ। व्यवसायमा लगानीबाट प्रतिफल मिल्न केही बाधा छ। परिचित व्यक्तिहरूले शुभ फल दिन सक्नेछन्। हल्का उदर रोग देखा पर्न सक्नेछ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन सहयोग नलिकन आफै कार्य गर्नुपर्नेछ। व्यवसायमा हल्का बाधा हुने दिन छ। नयाँ व्यक्तिहरूबाट धन खर्च हुने समय छ। विलासी क्षेत्रमा प्रवेश नगर्नु नै राम्रो हुनेछ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन धार्मिक कार्यमा रुचि बढ्ने दिन छ। पारिवारिक भेटघाटले मन प्रसन्न हुने समय छ। विदेश यात्राको योग रहेको छ। उद्योगको क्षेत्रमा आर्थिक लगानी गर्नु शुभ छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन वाणी प्रभाव बढ्ने दिन छ। सामान्य उदर रोग देखा पर्न सक्नेछ। विद्या अध्ययनमा रुचि बढ्ने दिन छ। उद्योगको क्षेत्रमा लगानी गर्नु शुभ छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन पराक्रमबाट कार्य वृद्धि हुनेछ। पारिवारिक सदस्यहरूबीच मिष्टान्न भोजन र मधुर भोजन हुनेछ। अध्यापन लेखनमा सफलता मिल्ने दिन छ।
अब लागौँ आजको ज्योतिष ज्ञानतर्फ।
अब ज्योतिष सम्बन्धी ज्ञानमा राहु सम्बन्धी, जस्तो राहु केतु फलम सर्वम मन्दवत कथितम शनै। अब राहुको चाहिँ कस्तो फल बताइएको छ भने शनिको जस्तै फल हुन्छ। त्यसै गरी जस्तो राहु केतुको बिचमा 360 डिग्रीको जुन अर्बिट हुन्छ त्यो अर्बिटमा चाहिँ ठ्याक्क राहु केतु चाहिँ एन्टिपोड्समा बसेका हुन्छन्, अपोजिटमा हुन्छ ठ्याक्कै 180 डिग्रीमा। त्यसै गरी यो राहु चाहिँ कस्तो ग्रह हो त भन्दाखेरि छाया ग्रह हो, छाया ग्रह हो र राहु चाहिँ कालो ग्रह नै मानिएको छ र राहु लाग्या भन्छन्। र राहु लाग्या भनेपछि चाहिँ सूर्यपित्त विनाशाय पशुनाशाय मङ्गले शनि ससुरनाशाय सर्वनाशाय रावे। त्यस कारणले राहुले चाहिँ नि सर्वनाश गर्छ, जोगी बनाउँछ। रङ्क करोति राजानाम राजानाम रङ्कमेव च निर्धनम धनिनम चैव धनिनम निर्धनम विधि भनेर पनि लेखिएको छ। त्यसले गर्दाखेरि राजा समानको मान्छेलाई चाहिँ माग्ने बनाउने, माग्ने भिखमङ्गा बनाउने र भिखमङ्गालाई चाहिँ राजा समान बनाउने पनि राहुले गर्छ भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
हजुर, यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ, कहाँबाट हेर्दै हुनुहुन्छ, ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, स्क्रिनमा दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो यहाँ सबैमा हार्दिक धन्यवाद दिन चाहन्छु। र कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्राको पनि शुभकामना र आजको दिन अत्यन्तै शुभ रहोस् भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।